नमस्कार, म अर्जुन थपलिया। आज हामी नरहा गाउँपालिकाको वडा नम्बर 3 चोहडवा चोकमा उभिएका छौँ। यो नयाँ चोहडवा चोक हो र यो बाटो, यो राजमार्ग सिराहा सदरमुकाम जान्छ। यहाँबाट सिधा सिराहा सदरमुकाम 18 किलोमिटर दक्षिणमा पर्छ। र मेरो अगाडि एउटा यो गेट देखिराख्नु भएको छ। म आज यही गेटको रिपोर्टिङ गर्न आएका छु। मैथिलीमा एउटा उखान छ, गाउँ खाने कथा, सरी उखान होइन, गाउँ खाने कथा। मैथिलीमा पनि गाउँ खाने कथा छ। फरेने फुलाई ढकिए ढकिए बहराई, अर्थात् न फुल्छ न फल्छ तर रासका रास निस्किन्छ। के हो त भनेर उत्तर खोज्नुभयो भने, तपाईँलाई गाउँ खानु छ सहर मार्नु छ भने उत्तर दिनुहोस् खरानी। न फल्छ न फुल्छ तर अगेनोबाट ढाकीका ढाकी निस्किन्छ, त्यो हो खरानी। र यो गेटलाई म यो खरानीसँग र यो गाउँ खाने कथासँग तुलना गर्दैछु। यो गेट हेर्नुहोस्, यो माननीय सांसद राजकिशाेर यादवको संसदीय कोषबाट निर्माण भएको गेट हो। र यो गेटको संरचना हेर्दा, आकृति हेर्दा, प्रकृति हेर्दा लगभग 40 लाख रुपियाँ र यो 7 वर्षदेखि 8 वर्ष हो निर्माण। र म मेरो क्यामेरा चलाउने साथीलाई अलिकति नजिक बोलाउँछु। यो गेटलाई अलिकति छेउ कुना चारैतिर देखाइदिनुहोस्, घुमाएर देखाइदिनुहोस्। जहाँ हामी उभिएका छौँ यो ठाउँबाट मात्रै 200 मिटर पर माननीय राजकिशाेर यादवको घर पनि छ। र यो चोक हो, यो मुख्य चोक हो। यहाँबाट पूर्व पश्चिम लोकमार्ग छ र यहीँबाट जोडिएको छ यो सिराहा जाने सदरमुकाम र यो गेट बनाइएको छ। यो गेट बनाएर के भयो? नेता दूरदृष्टि भएको हुनुपर्छ भन्छन्, तब विकास हुन्छ, तब देशले काँचुली फेर्छ, तब देशको उन्नयन हुन्छ। हाम्रा लाखौँ लाख युवाहरू खाडीमा 55 डिग्रीमा पसिना बगाइरहेछन्, तर देशको पैसा कहाँ खर्च भइरहेछ? यो गेटमा हेर्नुहोस्। यो गेट बनाएर के भयो? यो खरानी हो। किनभने अब यो रोड, यो जुन सडक छ, यो 7 वर्ष अगाडि यो गेट बनाइएको हो र अब यो सडक 4 लेन हुने भयो। अहिले 2 लेन छ र अब तत्कालै नेपाल सरकारले यसलाई 4 लेन बनाउने घोषणा गरेको छ र यो 4 लेन बनाउने बित्तिकै यो गेट भत्काउनुपर्छ। 7 वर्ष अगाडि 40 लाख रुपियाँ खर्च गरेर जुन गेट बनाइयो त्यो गेट अब 4 लेन बनाउनुको लागि 10 वर्षपछि नै यो चाहिँ यो भत्काएर यसमा अब भत्काउनु पैसा लगाउनुपर्छ, यसलाई खर्च गर्नुपर्छ है। र यो भत्किनुपर्छ, किनभने हाम्रो नेतासँग 10 वर्षको दूरदृष्टि पनि छैन। 10 वर्षपछि यो सडक 4 लेन हुन सक्छ भन्ने दूरदृष्टि पनि छैन। 40 लाख रुपियाँ यो इँटा, सिमेन्ट, बालुवा, गिट्टीमा खर्च भयो। यसले के रोजगारी पैदा गर्यो? विकास त त्यो हो जहाँ पैसा लगानी गर्दाखेरि त्यसले रोजगारीको सिर्जना गरोस् र त्यसबाट उत्पादन होस्। उत्पादन र रोजगारीसँग जोडेर विकास गर्नुपर्छ। यही माननीय राजकिशाेरको घर छेउछाउमा कतिपय मुसहर, चमार, डोम जस्ता दलित बस्तीहरू छन् जो कथित अछुत भनेर पीडामा परेका छन्, जोसँग भूमि छैन, जसको घर छैन, तिनको घर बनाएको भए पनि यो 40 लाख रुपियाँ जुन यो गेटमा खर्च गरिएको छ, यसले कमसेकम 20 जना दलितको घर बन्थ्यो। ती 20 जना दलितले पानी चुहिने छानाबाट मुक्ति पाउँथे र एउटा राम्रो सुन्दर आवास पाउँथ्यो। तर यो गेटमा खर्च गरिएको छ। यसले सौन्दर्य पनि वृद्धि गरेको छैन। यो कुरूप छ, किनभने यसलाई प्लास्टर गरिएन, यसलाई रङरोगन गरिएन र यस्तै यो कुरूप अर्धनिर्मित अवस्थामा छोडियो। यसले सौन्दर्य पनि दिएको छैन। तर 7 वर्षदेखि यो यहाँ ठिङ्ग उभिएको छ यो गेट। र यो गेट बनाउन जनताले माग गरेको पनि होइन। फेरि विकासका नाममा यो चौडवा बजारमा यो गेट बनाएर न यसले सहरीकरणलाई कुनै फाइदा पुगायो, न यो कुनै त्यस्तो ऐतिहासिक ठाउँ हो जहाँ पर्यटकहरू आउँछन् र जहाँ स्वागतद्वारको जरुरत पर्छ। पैसा खर्च गर्न थियो, कङ्क्रिटमा पैसा हाल्न थियो। दूरदृष्टिविहीन नेताले पैसा छुट्याउँदाखेरि यसरी छुट्याउँछन् र यो गेट बनायो। यो गेटले के गर्यो? न एक छाकको खाना आयो यहाँबाट, न एउटा बच्चालाई पढ्न सघायो यो गेटले, न यसले सौन्दर्य जगायो।
यो कुरूप छ, आँखालाई बिजाउँछ यहाँ आएपछि। हेर्नुहोस् माथि रडहरू निस्केको, यो त्यस्तै अवस्थामा छ र यो बनाएर कुनै फाइदा छैन। तर पैसा कहाँ खर्च भयो हेर्नुहोस्। यो दूरदृष्टि नभएका नेता हुँदाखेरि यस्तो विकास हुन्छ। अहिले हामी सिराहा जिल्लाको विष्णुपुर गाउँपालिकामा छौँ र यो पूर्व पश्चिम लोकमार्ग चढवा चोकबाट सिराहा सदरमुकाम जाने राजमार्ग हो। यसको बिचोबिच छ यो विष्णुपुर गाउँपालिका र विष्णुपुर बजार। यो सेरोफेरो यसरी देखाइदिनुहोस्। पूर्व पश्चिम लोकमार्गबाट झन्डै 10 किलोमिटर तल आएपछि यो विष्णुपुर गाउँपालिका र यो विष्णुपुर बजार छ। यो नयाँ स्थापना भएको बजार हो र आज म एउटा यहाँ गेट देखाउँदैछु यहाँहरूलाई। यो गेटको चारैतिर सेरोफेरो देखाइदिन म आग्रह गर्छु र यो गेटको बारेमा म केही कुरा बोल्न चाहन्छु। यो ठाउँ दोस्रो मधेस विद्रोह, दोस्रो मधेस आन्दोलनको बेलामा यहाँ एकजना राजेश ठाकुर शहीद हुनुभएको थियो। उहाँलाई गोली लागेर उहाँको मृत्यु भएको थियो र संयोगवश म त्यो दिन त्यस क्षणमा यहीँ थिएँ। धेरैजना घाइतेहरू हुनुभएको थियो त्यो आन्दोलनमा र घाइतेहरूलाई उद्धार गर्नेमा एकजना म पनि थिएँ, किनभने म सञ्चारकर्मीको हिसाबले रिपोर्टिङ गर्न आएको थिएँ। तर बिस्कुन झैँ मान्छे ढलेपछि तिनीहरूलाई उद्धार गरेर उपचार गर्नमा म पनि थिएँ। राजेश ठाकुर शहीद हुनुभयो। उहाँको छोराछोरीले के खायो, भोको पेट सुत्यो कि सुतेन, तिनीहरूले पढ्न पाए कि पाएन, तिनीहरू न्यानो कपडा जाडोमा ओढ्न पाए कि पाएन, तिनीहरूले पानी नचुइने छतमुनि छानामुनि बस्न पाए कि पाएन, नेपाली राजनीतिलाई यसको चिन्ता भएन, मधेस राजनीतिलाई पनि यसको चिन्ता भएन। तर राजेश ठाकुरको नाउँमा यो गेट बनाइयो। यो चोकमा यो कङ्क्रिटको गेट बनाइयो। यो माननीय राजकिशाेर यादवको संसदीय कोषबाट राजेश ठाकुरको नाउँमा बिसनपुरा चोकमा यो गेट बनाइयो। यो कङ्क्रिटको गेट के आवश्यक थियो? राजेश ठाकुर सहितको बच्चाहरूलाई भरण पोषण गर्ने, उनीहरूलाई पढ्ने अवसर दिने, शहीदको विधवालाई जीवनयापनको व्यवस्था गर्ने कुराको आवश्यकता थियो कि यो गेटको आवश्यकता थियो? बिसनपुराका जनताले मागेका होइनन् यहाँ गेट, न राजेश ठाकुरको परिवारले मागेका हुन् यो गेट। तर नेताले विकासका नाउँमा यो गेट बनायो। मधेस राजनीति र नेपालको राजनीति हेर्नुहोस्, संविधानमा लेखियो समाजवाद, तर नेपाली लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि यहाँनिर चुक्यो। युवाहरूलाई खाडी पठाउने र राष्ट्रको स्रोत, राज्यको स्रोत यो कङ्क्रिटको गेटमा खर्च गर्ने, यहाँ अर्थ राजनीति छ। अब अर्थ राजनीतिलाई बयान गर्न म यहाँहरूलाई देखाउँछु। म मेरो साथीलाई नजिक आउन आग्रह गर्छु, यसलाई नजिकबाट देखाउनु जरुरी छ। यो गेटलाई अलिकति नजर गर्नु। यो गेटमा टाइल ठोकिएको थियो, यो टाइल लगाइएको छ, हेर्नुहोस्, यो टाइल ठोकिएको छ र तर यो टाइलको अवस्था हेर्नुहोस्। यो 8 वर्ष भयो यो गेट बनेको, 8 देखि 10 वर्ष भयो होला। यो सबै टाइल उक्किएर झऱ्यो। यो तलदेखि माथि सरर देखाइदिनुहोस् त, यो सबै टाइल उक्किएर झऱ्यो। र यो माथि हेर्नुहोस्, यो सडकमाथि यो टाइल उक्किएर झर्छ र यो बाटो आवत जावत गर्ने कहिले गाडीको छतमाथि झर्छ त कहिले मोटरसाइकल चालकको टाउको माथि झर्छ यो टाइल उक्किएर। 10 वर्ष पनि टिकेन यो गेटको टाइल। कस्तो मजबुत काम भएको थियो भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ। काम कति असल भएको छ कि कम असल भएको छ यो दृश्यले देखाउँछ आफै। हेर्नुहोस् यहाँ कङ्क्रिटमा भ्रष्टाचार हेर्नुहोस्। कङ्क्रिटमा यस कारणले लगानी गरिन्छ कि त्यो फाइदाजनक भए पनि बेफाइदाजनक भए पनि त्यसबाट कमिसन आउँछ र झन् त्यसमा कम असल काम हुँदाखेरि त पैसा झन् धेरै बचत हुन्छ। यसको अवस्था यो गेट त्यति बेला 8 वर्ष 10 वर्ष अगाडि संसदीय कोषको लगभग 40 लाख रुपियाँ रकम खर्च भएको छ यसमा पनि। तर यो 40 लाखले के उपलब्धि भयो त? न यो फल्यो न यो फुल्यो, न यहाँ पन्छी कुनै बस्ने ठाउँ छ, न मानवको लागि कुनै छाया छ। यो अविवेकी लगानी गरेर के फाइदा? यसको ठाउँमा उत्पादन हुने र रोजगारी पैदा हुने गरी त्यो 40 लाखलाई प्रयोग गरेर कुनै काम गरिएको भए त्यसलाई विकास भनिन्थ्यो।
तर यो गेट यसले सौन्दर्यता पनि बढाएको छैन, झन बजारलाई कुरूपतामा परिणत गरेको छ। ल हेर्नुहोस्, यो यस्तो यो गेट यो जम्मै झरेको छ टाइल, 10 वर्ष पनि नपुगिकन। र यो कस्तो देखिन्छ है? यो गेट कसका स्वार्थले बन्यो, कसले माग गरेर बनाइयो र संसदीय विकास कोषको पैसा यहाँ किन खर्च गरियो? ल माथिबाट हेर्नुहोस्, यसले यस्तो खतरा निम्त्याएको छ कि यसलाई छिटोभन्दा छिटो भत्काएन भने यहाँ मान्छे मर्न सक्छ। त्यो माथिको टाइल उक्किएर झर्छ र कुनै गाडी क्रस भएको बेलामा, बटुवाहरू हिँड्ने बेलामा यो टाइल झऱ्यो भने यसले ठुलो विनाश निम्त्याउन सक्छ, मान्छे मर्न सक्छ, त्यो अवस्था छ। यो गेट नहुँदाखेरि यहाँ वरिपरि सफा थियो, तर यो गेट बनिसकेपछि हेर्नुहोस् यहाँ सफा गर्न पनि छोडिदिए मान्छेले, जङ्गल झार भएको छ। उतापट्टि पनि देखाइदिनुहोस्, उतापट्टि पनि यो गेटको जरामा हेर्नुहोस् यस्तो जङ्गल झार छ। किन यो अवस्था छ भने यो जनताको आवश्यकता नै थिएन, यो जनताले मागेको विकासै होइन, जनताले मागेको यो विकास हुँदै होइन। यो नेताको दिमागमा उब्जिएको र कमिसनको अर्थ राजनीतिबाट उत्पत्ति भएको यो विकासको परिकल्पना हो। दूरदृष्टि भन्ने यहाँ छैन। सुरु गरिए। अहिले हामीले दुईवटा गेटहरू देखायौँ र अब म तेस्रो गेटको अगाडि उभिएको छु। यो द्वार बनाइएको छ, यो पनि विष्णुपुर गाउँपालिका र विष्णुपुर बजारकै चोक हो। र दोस्रो गेट जुन देखायौँ त्यहाँबाट 200 मिटरको दूरीमा यो गेट। यो गेटलाई राम्ररी देखाइदिनु। म मधेसवादी दलका नेताहरूलाई पनि प्रश्न गर्न चाहन्छु। यो ठाउँ राजेश ठाकुर शहीद भएको ठाउँ हो। मधेसवादका लागि उनी शहीद भएका थिए। के शहीद राजेश ठाकुरको बच्चा पिताको अभावमा जो भोको पेट छन् त्यो यो गेट अगाडि उभिएर मधेसवाद जिन्दाबाद भन्न सक्छन्? कहाँ लगानी गरेको? किन मधेसवादको आलोक सेलायो भन्दाखेरि लगानी कहाँ गयो भने कमिसन तन्त्रको यो गेटमा।
गेट से होते घरे जा।
हेर्नुहोस् यो गेट,
घर के चल महाराज के तो क्या है? वो ये पटवारी के घर ला।
यो गेट हेर्नुहोस्, यो गेट बनेको लगभग 12-13 वर्ष भयो र यो निर्माण अधुरै छ। चारवटा इँटाको पिलर खडा गरिएको छ। यो कसले गरेको हो? अर्थात् यो गाउँपालिकाबाट भयो या जिल्ला विकास, तत्कालीन जिल्ला विकासबाट यसको निर्माण भयो या मधेस सरकारले बनायो, पत्ता लगाउन गाह्रो छ। तर यहाँ हामी देखिरहेको छौँ यो चारवटा इँटाको पिलर यहाँ जोगिएको खडा भएको छ। योले न सौन्दर्य दिएको छ, न यसबाट कुनै उत्पादन हुन्छ, न यसले कसैलाई रोजगारी दिन्छ, न यसले सौन्दर्य वृद्धि गरेको छ। यो बिना कामको चारवटा इँटाको पिलर खडा गरिएको छ। यो निर्माण गर्दाखेरि पैसा खर्च भएको छ, कति खर्च भएको छ त्यो पनि हामीले पत्ता लगाउन सकेको छैनौँ र यसमा ठुलो कमिसनको चलखेल भएकै होला। र जसले निर्माण गर्न खोज्यो जुन निकायले, त्यसले कि त यसलाई पुरा गर्नु पर्थ्यो, सौन्दर्यकै लागि बनाएको हो भने, तर त्यो पुरा पनि गरिएन र अधुरै अवस्थामा छोडियो र यो लगानी त्यत्तिकै खेर गयो। अहिले हामी भन्छौँ नि हाम्रा युवाहरू जम्मै खाडीमा छन् भनेर। पैसालाई, राज्यको स्रोतलाई लगानी र उत्पादन हुने ठाउँमा खर्च गरे पो यही गेटका कारणले त सबै युवाहरू गएका होइनन् होला। तर नेपालमा यस्ता गेटहरूको सङ्ख्या जोड्ने भने लाखौँ नाग्छ। सिराहामा मात्रै झन्डै झन्डै 1000 पुग्छ यस्ता गेटका सङ्ख्या। र यो लगानी जोड्ने हो भने खर्बौँमा हुन्छ। यो लगानीको सट्टा कुनै उद्योग धन्दामा लगानी गरेको भए अथवा दलितहरूको चाहिँ बस्ती बनाउनको लागि प्रयोग गरेको भए, दलितहरूलाई रोजगारीको लागि पशुपालनको लागि खर्च गरिएको भए या सिपमूलक तालिमहरू दिएर कुनै घरेलु उद्यमहरू गर्न खर्च गरिएको भए त्यसले उत्पादन हुन्थ्यो, मान्छेलाई रोजगारी दिन्थ्यो। तर यो गेट बनाएर के फाइदा? यहाँनिर चुक्यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादी राजनीति, यहाँनिर चुक्यो भन्ने समाजवाद बनाउने यो गेट। अनि यसरी कसरी फलिफाप हुन्छ? र अहिले जेनजी आन्दोलनको बारेमा कुराहरू हुँदैछ नि, जुन विद्रोहको कुरा हुँदैछ नि, यो लामो समयको मूर्ख राजनीति, दृष्टिकोणविहीन राजनीति र दूरदृष्टिविहीन राजनीतिको परिणाम हो र मूर्खतापूर्ण लगानीको परिणाम हो। राज्यको स्रोत जम्मै अनुत्पादक क्षेत्रमा खर्च भयो। यसरी ठिङ्ग उभ्याइए इँटाका चाहिँ गेटहरू, स्रोत जति जसै यसरी खर्च गरियो र युवामा एउटा ठुलो निराशा आयो। राज्यले रोजगारी सिर्जना गर्न सकेन। सियो पनि बनाउन औकात नभएको देशमा आफ्नो उत्पादन त सियो पनि छैन। सियो पनि हामी विदेशबाटै आयात गर्छौँ, भारतबाट आयात गर्छौँ सियो। तर हामी बनाउँछौँ कहाँ, पैसा खर्च कहाँ गर्छौँ? इँटाको यसरी पिलर खडा गरेर गेट बनाउँछौँ। गाउँमा हामीलाई स्वागतद्वार चाहिन्छ, त्यो पनि पुरा गरिँदैन, अधुरै छोडिन्छ। अनि कसरी देशको विकास हुन्छ यस्ता नेताहरूबाट? मेरो यो प्रश्न सबैको लागि हो, तर विशेष गरी यहीँनिर जहाँ म उभिएको छु यही छेउमा माननीय राजकिशोरको घर पनि भएको हुनाले म माननीय राजकिशोर यादवलाई प्रश्न गर्न चाहन्छु। के यो गेट तल उभिएर यो तपाईँको घर छेउमा भएको यो विकास, यो फजुल विकास, कथित विकास, यो गेट तल उभिएर भोको पेट लिएर कुनै शहीदको बच्चाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्छ? भन्दैन। त्यसले सिंहदरबार खरानी बनाउँछ त्यो भोको पेटले। र अहिलेको सिंहदरबार खरानी हुनुको सार कारण त्यही हो, रूपमा जेसुकै भए पनि सारमा त्यही हो। मधेसवादको आलोक किन निम्छरो भयो? किन आज धिपधिपे बत्ती जस्तो मधेसवाद निभ्न खोजिरहेछ? किनभने तपाईँहरूले यस्तो गेट बनाउनु भयो। शहीदका छोराछोरी पढे लेखे कि लेखेनन्, उनीहरूले पेटभरि खान पाए कि पाएन, उनीहरूले न्यानो कपडा पाए कि पाएन र नचुइने छानामुनि सुत्न पाए कि पाएन, चिन्ता छैन। तपाईँहरूले राष्ट्रको पैसा, राज्यको स्रोत यहाँ लगानी गर्नुभयो र यसको परिणाम लामो समयमा भुसको आगो भुङ्ग्रो बने जस्तै सिंहदरबारलाई खरानी बनायो।